तपाईँहरू नेपालगञ्जको यहाँ स्थानीय हुनुहुन्छ हो?
हजुर।
यो पटक भोट केसमा दिने तयारी छ?
अब घन्टीलाई दिउला।
घन्टीलाई। तपाईँले अहिलेसम्म कुन पार्टीलाई दिँदै आउनु भएको थियो?
संसार पार्टीलाई दिएर आएको, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा
माओवादी, सबै।
सबलाई।
सबलाई दियो, तर केही भएन।
केही भएन। सबै पार्टी विचार गर्नुभयो, कुन नेताले राम्रो गर्छ, विकास गर्छ भनेर धेरै पटक वर्ष हुन्छ नि चुनावमा भोट हाल्दै आउनुभयो। अब यो पटक तपाईँ चेन्ज भएकै हो?
चेन्ज, अवश्य चेन्ज।
किन हुनुभयो?
यी देशको राजनीतिले दिक्क लागिसक्यो। अब घन्टीलाई ल्याउँ।
घन्टीलाई।
घन्टीलाई ल्याउँ।
तपाईँ के लाग्छ?
मलाई पनि त्यही लाग्छ।
घन्टीमै दिने हो।
हजुर।
भोट।
हजुर।
राम्रो मान्छेलाई चुनौती हो।
रवि लामिछाने होइन र बालेन शाहको काठमाडौँमा राम्रो गरिराख्नु भएको छ, त्यही भएर अब चाहिँ घन्टीमै दिने।
तपाईँ के गर्ने?
अब दुईवटा भोट त मैले हाल्न पाउँछु होइन। घन्टीलाई त मैले आँखा चिम्लेर दिने हो होइन। भावी प्रधानमन्त्री भनेको बालेन सर हुनैपर्छ। देशको राम्रो हुन्छ र हामीलाई पनि राम्रो हुन्छ। अब अर्को भोट भनेपछि अब हाम्रो 2 नम्बर क्षेत्र पर्छ। अब हेर्छु हाम्रोबाट राम्रो मान्छे उठेपछि अब पार्टी एमाले हो, कठोर एमाले हो म पहिला, अब हाल्न पर्ला एमालेमा।
देशमा कस्तो विकास चाहनुहुन्छ हजुर?
देशमा कस्तो विकास भन्नाले अब मान्छे जनताले के चाहन्छ भनेपछि कुनै पार्टी आओस् मतलब भएन हो, तर विकास हुनु पर्यो।
विकास हुन्छ
अब हामीले हिँड्दाखेरि हाम्रो बाटोघाटो राम्रो छैन। म यहाँ आएको अहिले 12 वर्ष भयो होइन। 12 वर्षमा मैले दुईचोटि चुनाव, तिनचोटि चुनाव मैले यहाँ हालेँ एमाले कठोर। म जति नेता आए पनि कसैले विकास नगर्ने के, अब बनाइन्छु भन्ने, भोलि पोस्टमा बसिसकेपछि कहाँ मेरो हात छैन फल्ना चिल्ना भन्ने। त्यही भएर यो दोधारको काम गर्नुभन्दा अब हामीले सोचेर सबैले अब दिने भोट चाहिँ एकदम सोचेर दिनु।
निम्ति अब यी गर्छन् कि भन्ने घन्टी रोजेको छु।
अब कस्तो भनेपछि अब हस्पिटलमा जाऊ होइन, त्यस्तै छ। हुने मान्छेले फोन टु फोनमा च्यानल लाएर भित्र जान्छ, जसको पावर छैन, जसको कोही छैन भने त्यो चाहिँ घन्टौँ घन्टा लाइन बसेको हुन्छ के है। त्यो पक्षपात हुनु भएन, मान्छेले निस्वार्थमा काम गर्ने हो। अब देश विदेशमा मान्छेहरू अल्पत्र हुन्छन् नि, कोही कोही कन्ट्याक्ट छ भने चाहिँ उसले राम्रै ठाउँ पठाउँछ। जसको पैसा हुँदैन, जो चाहिँ खाडी मुलुकमा गएका हुन्छन् होइन, तिनीहरूलाई चाहिँ उद्धार गरेको छ। बालेन सरले पनि गर्नुभयो पहिला कतिलाई होइन, अनि त्यही रवि सरले पनि गर्नुभयो। अब काठमाडौँ भ्यालीको त हालचाल हामीलाई थाहा छैन नि त, हामी त नेपालवासी नै हो। तर पनि त्यहाँ जाँदाखेरि वाह बालनको सहर भएर त्यहाँ छवि राख्नु भएको छ कि। त्यही भएर अब कानुनतिर जाऊँ भने पनि त्यस्तै हो, जसको पावर छ पोस्ट छ उसको मान्छे तँ निस्किन्छ, ठुलै क्राइम भयो मान्छेहरू जसको छैन त्यो त्यहाँ सर्छ होइन। अब छोरीबेटीलाई भनौँ, अब रात बेराती कहिले केही काम परेर कहीँबाट आउनु पर्यो भने पनि अब कलेजै भनौँ, कहिले बर्थडे पार्टी नै हुन्छ, कहिले केही न केही त हुन्छ नि त समस्या।
कलेजबाटै आउँछन्, ढिला हुन्छ,
त्यस्तो बेलामा पनि ज्यानको डर है, बलात्कार गरिदिन्छन्, मारेर फालिदिन्छन्।
बलात्कार हुन्छ भन्ने डर भयो।
अब अरूको कुरा के गर्ने, जीवर्काको मुटुमा छु म, हाम्रै टोलतिर थियो, तर हामीले भनेर पुलिसलाई दुई तिनचोटि गस्ती बोलाएर अहिले यहाँ नछेडेर आउन छोडे के। हरेक कुरामा छ। त्यही भएर यो पुरानो कुरा, पुरानो चाहिँ यो पार्टी साथी भन्दा पनि हामीलाई कस्तो मान्छे चाहिएछ भनेपछि दुःख पऱ्यो भने हामीले भन्नभन्दा उहाँले गर्नु पर्यो क्या विकास। यो जेनजीको आन्दोलनमा अब कति आमाको कोख रित्तो भयो होइन, अब भदौ 23-24 गतेको घटनामा जेनजीको आन्दोलनमा कति रित्तो भयो, कसैको त देश विदेश जाने प्लान थियो, उहाँको पैसा पनि हालिसकेको थियो, अब मान्छे नै रह्यो नि त त्यो पैसा के गर्ने होइन।
23 र 24 गते भदौको कति आमाको काख रित्ता भयो, कति रुनुभयो
त्यही भएर अब यो जेनजीको मेन चाहिँ के अरे समस्या समाधान भनेको गर्ने भनेको मलाई बालेन सर जस्तो लाग्छ के, उहाँले गर्नुहुन्छ समाधान। अरूले त अँ मात्रै भन्ने हो, जसको आमाको कोख रित्तो भएछ, जसको घरमा अब केही समस्या छ उहाँले हेर्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ, कतिलाई गर्नु पनि भएको छ होइन। अब हाम्रै पनि नेपालमा पनि दुईजनाको घटना घट्यो होइन, नेपालमा दुई, अब एक नम्बरकै कुरा हो यो, दुईवटा घटना घट्यो होइन।
नेपालगञ्जमा
त्यही भएर अब यो जेनजीको आन्दोलनमा जो जो पीडित छन् नि उहाँलाई पनि अलिकता केही राहत गरिदिनु पऱ्यो के
अहिलेको त क्या फुल्ली राहत हुनु पऱ्यो।
नै। अब समस्या हेरेर
फुल्ली राहत उसको मान्छे मरिसकेपछि त उसलाई राहत दिनु परेन।
त्यही त, अब
को को लागि लडेको? हाम्रो राष्ट्रको लागि, हाम्रो नेपालको लागि।
समस्या हेरेर किन कतिको त यस्तो छ कि अब घर सम्पन्न भएको छ, उहाँलाई पैसाको जरुरी छैन एउटा कुरो हो। कतिको घरमा एक रुपियाँ नभए त्यही मेरो छोरा गएर विदेश गएर कमाएर ल्याएर खाउँला भएर ऋण गरेर तयार गरेको बच्चा चाहिँ जेनजीको आन्दोलनमा चाहिँ बिताएको हो होइन। त्यही भएर यो काठमाडौँ भ्यालीको कुरा त्यही भएर बालेन सरले गर्नुहुन्छ होला, अरूको त मलाई हाँस पनि लाग्दैन, अरूले त मुखमा भन्ने मात्रै हो, काम गराएको जस्तो लाग्दैन। अब त्यो भ्यालीमा भएको घटना हुनाले बालेन सरलाई चाहिँ हामीले आँखा चिम्लेर जिताउनु पर्छ।